यो कार्यक्रममा आइदिनका निमित्त 3 दिन पहिले हाम्रो असिम गुरुङ भाइले मलाई सम्पर्क गर्नुभयो। अत्यन्त कुल प्रतिकूल अवस्थाका बावजुद पनि म यो कार्यक्रममा सहभागी हुन आएँ। यस कार्यक्रममा पाल्नुहुने सबैजनालाई मेरो तर्फबाट जय नागरिक, नमस्कार। मैले गोरे बहादुर खपाङ्गीज्यूलाई चिनेको सिंहदरबारमा हो। त्यो बेलामा म नेपाल टेलिभिजन, रेडियो नेपाल, त्यसै गरी विभिन्न सञ्चार छापा माध्यम र मेरो आफ्नै पनि एटिसी कलेज उद्घोषण सम्बन्धी रेडियो र टेलिभिजनको र छायाङ्कनका निमित्त इन्द्राणी फिल्म्स थियो। म प्राय पत्र पत्रिकामा कमैया आन्दोलन सम्बन्धी आर्टिकलहरू लेख्थेँ र एक दिन संजोगले उहाँ मन्त्री हुँदा उहाँको मेरो भेट भयो र उहाँले रेशमजी अब कति कलम चलाउनुहुन्छ, आउनुहोस् हामी सँगसँगै मिलेर काम गर्नुपर्छ भन्नुभयो। त्यस पछाडि हामी करिब एक वर्षसम्म निरन्तर एक महिना 15 दिनको अन्तरमा भेटघाट हुँदै गयो, कुराकानी हुँदै गयो। उहाँ अत्यन्त जोसिलो रापिलो मान्छे, खान बस्दाखेरि पनि अलिकति धेरै खानुपर्ने गठिलो शरीर भएको व्यक्ति। म त्यस बेलामा मार्शल आर्टको प्रशिक्षक पनि थिएँ, रङ्गशाला नेपाली सेनालाई मार्शल आर्ट पनि खेलाउँथेँ। र त्यस बेलामा उहाँहरूले एउटा हामीले कमैया आन्दोलनलाई सञ्चालन गरिराखेका थियौँ र त्यही एउटा कमैया आयोग गठन गर्नुपर्छ र कमैया आयोगको सदस्य बन्नुपर्छ भनेर उहाँले मलाई थुप्रै पटक भलाकुसारी गर्नुभयो। हामी धेरै भलाकुसारी गर्दा गर्दै उहाँको सरकार पनि गयो, मन्त्रीमण्डल पनि गयो, त्यसपछि सबै कुरा समाप्त भयो। म जेलमा बस्दा उहाँको कथाहरू, उहाँको केही विद्यार्थी साथीहरू जेलमा पर्नु भएको थियो, उहाँको बारेमा भन्नुहुन्थ्यो। अनि यो कार्यक्रममा मलाई जति उत्साहले बोलाउनु भयो त्योभन्दा बढी उत्साहले म यहाँ आएँ। करिब 10 घन्टा गाडी चढेर, यहाँ फ्लाइट पनि छैन, प्लेनको माध्यम छैन, टिकापुरबाट यहाँसम्म आउँदा बिग्रिएको भत्किएको यो देशको राज्य सत्ताका सञ्चालकहरूले नबनाएको राजमार्गमा खाबट र खुबट गर्दै यहाँसम्मको यात्रा तय गरियो। धेरैले भन्छन् म नेता हुँ, मैले आफूलाई नेता कहिले महसुस गरिनँ, किनकि म नेता हुन कहिले पाइनँ, म मेरो सपनाको नेता बन्न सकिनँ, जनताको आस्थाको नेता बन्न सकिनँ। यो मेरा कारण सामाजिक अन्तर्द्वन्द्व, राज्य सञ्चालनको दिव्य दृष्टि र सत्ता सञ्चालकहरूले हेर्ने दृष्टिकोण र गर्ने खबरदारीको पासोमा म नराम्ररी अल्झिएको छु। सानो 7-8 वर्षको हुँदा मेरा घरमा केही बाहिरका साथीहरू बस्नुहुन्थ्यो, अङ्कलहरू। मेरो त्यस बेला टिकापुरमा होटेल थिएन, रिसोर्ट थिएन बस्नका लागि, र जगतपुर भन्ने गाउँमा हाम्रो निकै ठुलो घर थियो। अहिलेको माननीय लालवीर चौधरी, उहाँ चौधरी हो, चौधरी भनेको एउटा पद हो। उहाँ 35-40 वर्षसम्म चौधरी पेसालाई अपनाउनु भयो र उहाँ चौधरी भएकै कारणले मैले हाम्रो समाजको राम्रा नराम्रा सबै पक्षलाई बुझ्ने मौका पाएँ। हाम्रो घरमा चौधरी भए बापतमा वर्षको एक दिन काम गरिदिने चलन थियो। गाउँको कुनै केटी भागी भने जारी बुझ्ने मिलाइदिने चलन थियो। कसैले झगडा गरे पनि हाम्रो आँगनमा छिनोफानो हुन्थ्यो। कसैको अंशबन्डा भए पनि हाम्रो आँगनमा छिनोफानो हुन्थ्यो। सखिया नाचहरू हाम्रो आँगनमा हुन्थे, रामझुम्बर नाचहरू हाम्रो आँगनमा हुन्थे। अनि त्यसले मलाई सङ्गीत, साहित्य, लगाव, आस्था सबै कुरामा अलिकति भिजायो। मेरो काकाहरू काठमाडौँमा पढ्नुहुन्थ्यो अनि उहाँहरूले काठमाडौँबाट ल्याउने मधुपर्क, युवा मञ्च, गरिमा जस्ता पुस्तकहरूसँग मैले साहित्य सिकेँ। मलाई केले विद्रोही बनायो म बुझ्दिनँ, तर अहिलेसम्म आइपुग्दा म निकै ठुलो विद्रोही भइसकेको रहेछु। कारण जनताको आस्थासँग हिँड्न खोजेकै कारण, तिनको भावना बुझेर तिनीमा समर्पित हुन खोजेकै कारण र यो राज्यलाई औँला देखाउँदा देखाउँदै खबरदारीको परिभाषाले तिनलाई झस्काएका कारण म विद्रोहीमा स्थापित भइसकेको रहेछु। मैले 2043 सालमा पहिलोपटक मञ्चमा चढ्दा गीत गाएको थिएँ। कबु रोटी दाल भात, कबु रोटी सुक्ल, कबु दिलम चैन नै रहत, कबु जुन फोक्ल, जागो जागो थारू गोचाली, हमरे उठी सबै नेपाली। मसँग पीडा छ, समाजको पीडा। त्यो पीडाको चिन्तन आजसम्म आइपुग्दा म सन्तुष्ट हुन सकेको छैन। मञ्चमा उहाँले अघि भन्नुभयो, हामी दुईजना बाहुन त छौँ, तर हामी अलिकति विद्रोही बाहुन हौँ, हामी त्यसलाई स्वीकार्छौँ। यो देशमा 300वटा राष्ट्रिय गीत सङ्गीत गरेँ मैले। देउसी भैलो मेरो होइन, तर पनि 12-13वटा देउसी भैलोको क्यासेटहरू निकालेँ मैले। गाई जात्रा मेरो पर्व होइन, तर काठमाडौँमा गएर मदन कृष्ण हरिवंशभन्दा धेरै क्यासेट बेचेर देखाएँ। भजन मेरो होइन, तर पनि पशुपतिमा चुहिएका आँसुले मलाई ती शब्दहरू लेख्न उत्प्रेरित गर्यो। आस्था र विचारसँगै नेपाली हुन खोजेँ। शिरमा ढाका टोपी लगाएँ, शरीरमा दौरा सुरुवाल पहिरिएँ। म भन्छु म नेपाली हो, स्वाभिमानी नेपाली, राष्ट्रिय गीत गाउँछु, म नेपाली हुँ नि। डाँफे मयुर मेरो हो, बग्ने कर्णाली मेरो हो, चुच्चिएको सगरमाथा मेरो हो। तर यो देशका शासकहरूले भने होइन, त नेपाली होइनस्, त थारू होस्, थारू, मुसा खाने थारू, हलो जोत्ने थारू, काम गर्ने थारू। म 4 कक्षामा पढ्थेँ। हामी 4 कक्षामा, 4 कक्षादेखि 7 कक्षासम्म संस्कृत पढ्थ्यौँ। हाम्रो थारूको जात, म स्वयं बिहान स्कुल जानुभन्दा पहिले 100-150वटा गाई बाख्रा गोरु निकालेर दाइँ हालेर अनि स्कुलको ड्रेस लगाएर 1.5 घन्टा पैदल हिँडेर स्कुल पुग्नु पर्थ्यो। बेलुकी 1.5 घन्टा हिँडेर आउँदा एक गैँचा घाँस नकाटिकन हजुरबाउले खाना दिनु हुँदैन थियो। मेरो भाषा थारू, स्कुलमा पढाइ हुन्थ्यो संस्कृत। 3 करोड नेपालीको छाना मुनि आज पनि संस्कृत बोलिन्न, तर यो देशको शिक्षा प्रणालीले मेरो बस्ती थारू गाउँमा गएर संस्कृत पढ भन्यो। म थारूको बच्चालाई जबरजस्ती घोकायो। कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। 4 कक्षामा पहिलो पटक मैले त्यो संस्कृतको उल्था गर्नु पर्यो, उत्तर लेख्नु पर्यो।
म 4 बजे 4 बजे फोन गर्छु, 4
म त जसो तसो पास भएँ, मसँग झोला बोक्ने मेरो फुलराम थारू फेल भयो।
पार्कमा जानु।
5 कक्षामा पुगेँ।
फेरि सोध्यौ यो देशको शिक्षा प्रणालीले अर्को प्रश्न, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या सर्वणं द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। उत्तरले थारूले फेरि कपाल कन्या। मैले जबरजस्ती उत्तर लेखेँ र पास भएँ। 7 कक्षामा पुगेँ। यो देशको शिक्षा प्रणालीले अर्को प्रश्न गर्यो मसँग, या कुन्तेन्दु तुषारहार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या ब्रह्माच्युत सगर परमिति देवै सदा वन्दिता सामाङ पातु सरस्वती भगवती निशेष जाड्यापा। अर्थले अलिअलि कविता लेख्न जान्ने, अलिअलि पढ्न पाउने नाताले म त पास भएँ। मेरो दुखीराम थारूहरू फेल भए। फेल कसले गरायो? यो देशको शिक्षा प्रणालीले गरायो। विद्यार्थीलाई फेल गराउन पाइन्छ? मैले बोलेको भाषा होइन, आज अमेरिका युरोपले बोल्दैछ। मेरो देशको धनी स्कुलले पनि भन्दैछ विद्यार्थी फेल गर्न पाइन्न। थारू त पास हुन पाउनस्, त पढ्न पाउनस्। थारू पढ्यो भने खरदार बन्छ, थारू पढ्यो भने नासु बन्छ, अधिकृत बन्छ, सिडिओ बन्छ, सचिव बन्छ। फेरि हाम्रो स्थिति उहिरहने त होइन। त्यो शिक्षा प्रणालीसँग हामीले प्रमाणपत्र पायौँ। आज म रेशम चौधरी राज्यसँग त्यही कुराको क्षतिपूर्ति माग्छु। 3 करोड नेपालीको दैलोमा नबोल्ने संस्कृतको शिक्षा प्रणाली तैँले किन लागू गरिस्? म थारूलाई फेल गराउनको लागि उत्तर पाउँदैन र त्यहाँ एउटा विद्रोहको कमल फुल फुल्छ। यही हो रेशम चौधरी। देशमा प्रजातन्त्र आयो। 47 सालमा स्कुलको 8-9 कक्षा पढ्ने रेशम चौधरीलाई भूत चढ्यो थारू भाषामा किताब छाप्न। देवखरबाट महेश चौधरी जो स्वर्गीय भइसक्नुभयो, उहाँले बिहान भन्ने पत्रिका निकालेपछि उहाँ त कलेजको प्रोफेसर, म त स्कुलको 8-9 कक्षा पढ्ने विद्यार्थी। नेपालगञ्जबाट रामजनम चौधरीहरूले टेस्ट निकाले, धनगढीबाट कन्या चौधरीहरूले टेउरी निकाले। अनि म पनि थारू भाषाको एउटा किताब छाप्नुपर्छ भनेर लागेँ। बडा सजिलो रहेछ मेरो समाज। रेशम चौधरी किताब छापटा घर घर आएर 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ सजिलै चन्दा दिए। म पनि झोला बोकेर धनगढी गएँ। 15-20 जना साथीको कथा तुथुर्की, किताब, कविता सबै सङ्कलन गरेर किताब छापेर लिएर आएँ। जिल्ला प्रशासनभन्दा 500 मिटर परको छापाखाना शाहबन्धु छापाखानामा अहिले पनि हुनुहुन्छ घनबहादुर शाहजी। 1000 कपी किताब 2900 रुपियाँमा छापेर रिक्सामा लादेर आउँदै थिए। तल किताबको बोरा छ, माथि बोरामाथि रिक्सामा रेशम चौधरी बसेको छ। पुलिसले रोक्यो, ए रोक रोक, के हो यो किताब हो? दर्ता भएको छ? छैन। पक पक बस, दर्ता नभएर किताब छाप्नु पाइन्छ? बसे। राति 11 बजे सिडिओ साहब आइसक्नु आउनुभयो। उहाँले यसको जिम्मा लिने मान्छे कोही छ? मैले भने छ, मेरो हजुरबाउ हुनुहुन्छ कैया चौधरी। ल भोलि बिहान बोलाएर जमानतमा छोडिदिनु। रातभरि कटघरामा बसेपछि बिहान पख छुटे। यो देशमा प्रजातन्त्र आयो, नेपाली काङ्ग्रेस जिन्दाबाद भने आयो, बहुदल निर नेपालमा सर र लाल झन्डा फरर भने, तर रेशम चौधरीको थारू भाषाका लागि प्रजातन्त्र आएको थिएन। प्रजातन्त्र पश्चात पनि एउटा अबोध बालकलाई एक रात थानामा थुन्नु हामी माथिको यो राज्यको पहिलो प्रजातान्त्रिक दमन थियो। खै खाली प्रजातन्त्र चित्त बुझेन। त्यो विद्रोहको ज्वालाले रेशम चौधरीलाई बिस्तारै नेता बनायो। काठमाडौँमा पढ्न गएँ, मलाई थाहा थिएन काठमाडौँमा गाई जात्रा मनाउँछन् भनेर। यसो क्याम्पसमा पढ्दा त साथीहरू व्यङ्ग्यात्मक व्यङ्ग्यात्मक कविता लेख्दा रहेछन्, भन्दा रहेछन्। हाम्रो मनोज गजुरेल पनि त्यस बेला साथी हुनुहुन्थ्यो, सँगै एउटै कलेजको व्यङ्ग्य गर्नुहुन्थ्यो। व्यङ्ग्यात्मक कविता त लेख्ने, क्या लेख्ने?
मैले पनि कविता सुनाउने निधो गरेँ। कविता कसका विरुद्धमा सुनाए? जसको सरकार थियो उसैका विरुद्धमा। 2.5 घण्टा चर्पीमा नबस्या गणेश मानैले गर्ने थियो, चुनावै जित्या भया कृष्ण प्रसादैले गर्ने थियो भन्छन्, तर विश्वास लाग्दैन रतिभर पनि। 2.5 घण्टा चर्पीमा बस्नेले पनि विकास गर्छन् कहीँ? काङ्ग्रेसको सरकार, काङ्ग्रेसको नेताको हुर्मत मेरो कविताले जितेन। चल भैया रेशम चौधरी एक रातको लागि फेरि हनुमान ढोका। यो देशले एउटा आदिवासी जनजातिको कविमाथि चलाएको त्यो अर्को दमन थियो। रेडियोमा बोल्दै गयौँ, देशमा द्वन्द्वकाल आयो। दिउँसो दिउँसो बिहान बिहान सेनालाई कराटे सिकाउने, दिउँसो दिउँसो रेडियोमा माओवादीको क्रान्तिकारी गीत बजाउने, माओवादीको नेता खोज्दै जाने, के के भन्छन् सोध्दै जाने। ओहो, त्यो बेला यस्तो लाग्थ्यो अब नेपालमा केही हुनेवाला छ। अन्तर्मनबाट सपोर्ट गरिन्थ्यो, एकदम मन लाग्यो। तर फेरि त्यो श्रृङ्खला उस्ताका उस्तै रह्यो। गोरे बहादुर खपाङ्गीको पथ मेरो थिएन, तर भावना र अन्तर्मनले हामीले पछ्याइरह्यौँ। त्यो अन्तर्मनको थुनाले आज मलाई टिकापुरदेखि यो भैरवासम्म डोर्याएर लिएर आएको छु। म अमेरिकाको पेन्सिल्भेनियामा एक दिन एकजना अमेरिकन बुढी जुडिथको केयरटेकर थिएँ। एक दिन उनलाई म बगैँचामा घुमाउँदै थिएँ, अनि घुमाउँदाखेरि 12-15 जना मान्छे पर यस्तो झाडीमा यसो झुमिराखेका रहेछन्। अनि जुडिथले मलाई भन्यो, ए रेशम के भइरहेछ त्यहाँ हेरेर आऊ त। म गएँ, एउटा कालो कालो सर्प उहाँहरूले हेरिराख्नु भएको रहेछ। एकछिन पछाडि सर्पको उद्धार गर्ने एउटा टोली आएर सर्पलाई छोडिदियो। म जुडिथ कहाँ आएर भने त्यहाँ एउटा कालो सर्प रहेछ, त्यही हेरिराखेका रहेछ। प्रसङ्ग चल्यो। अनि मैले जुडिथलाई भने, तँलाई थाहा छ त्यो सर्पले टोक्या भए त म तँलाई नछोइकन बिष झारिदिन्थेँ नि भनेर चिच्यायो। तैँले विष झारिदिन्छस्, म तँलाई नछोइकन विष झारिदिन्छु नि। भन भन सर्पको मन्त्र भन भन। सर्पको विष झार्ने मन्त्र जहाँ पायो त्यहाँ भन्नु हुँदैन। म अवसर र समय आयो भने तँलाई भनौँला नि। त्यो बुढीको उत्सुकता कौतूहलता बढ्दै गयो, यो मान्छेलाई सर्पको विष झार्ने मन्त्र आउँदो रहेछ, यो यसलाई सुना न सुना न भन्दा एक बेलुकी मैले सुनाएँ उनलाई, गौरा पुटा नाना सेहोरे बिखम मकलो झन्झा, बडा दङ्ग भयो। त्यस पछाडि उसलाई मैले मेरा सांस्कृतिक पहिचानका गीतहरू, साहित्यहरू सुनाउने श्रृङ्खला सुरु गरेँ। अनि बडा राम्रो कुरा गर्यो। यो देशमा 2050 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानमा मेरो कविता फर्स्ट भयो। अनि कविता सङ्ग्रह त छापिदिनु पर्यो। यसो 1-1.5 लाख जम्मा गर्ने, 4 आना 8 आना जग्गा किन्ने, अरू भने यस्तै। ध्रुवचन्द्र गौतमलाई माया लागेछ, धुस्वास हामी दाइ यत्तिकै कठोर मान्छे। अनि उहाँले ल रेशम मैले केही गर्न नसके पनि यो एक ठाउँमा भनिदिन्छु, त्यहाँ गएर कविता सङ्ग्रह छाप न भनेपछि सन्तोष पन्तको दाईको एउटा छापाखाना थियो पुतली सडकमा, उहाँले भनेर 50% मेरो एक ठो वीरेन कथा नामक कविता सङ्ग्रह छापियो। अहिले पनि राज्यसँग हाम्रो विद्रोह त्यही हो। सङ्घीयताको कुरो आयो, सङ्घीयतामा त फेरि उही छ त, हामी त छैनौँ त सङ्घीयता, कहाँ छौँ हामी, कहिले हुने हामी यो देशको स्थापित नागरिक बन्ने कहिले? सानो उदाहरण दिन चाहन्छु, त्यत्रो गुनासो गरे नि हाम्रा पालामा रसो लेख्न जानेन, दीर्घ लेख्न जानेन भने फेल गरिन्थ्यो।
मेरा धेरै थारू साथीहरू फेल भए। आजभोलि अङ्ग्रेजीको जमाना आयो, ठुला बडाका छोरछोरीहरू इङ्ग्लिस पढ्न थाले, ड्याडी र मम्मी भन्न थाले। आजभोलि ह्रस्व दीर्घको मतलबै छैन, बुझ्ने गरी लेखे हुन्छ रे। संसारमा व्याकरण पनि कहीँ मनमौजी हुन्छ? त्यो अजीब चलन आयो, आफूले भने सबै ठिक, तिमीले गरे सबै बेठिक। म एउटा साहित्यकारको नाताले तपाईँलाई भन्न खोजेँ, 2015 सालदेखि खुलेको संस्कृति मन्त्रालय आजसम्म आउँदाखेरि झन्डै झन्डै 500 अर्बभन्दा बेसीको बजेट बनाइसक्यो। त्यो 15 सालदेखि अहिलेसम्म 500 करोडको बजेट बनाउने संस्कृति मन्त्रालयले तपाईँ मगरहरूको कौडामा नाच्ने एउटा मादल बनाइदिएर यही हाम्रो दुर्घटना। हामीले मात्रै नाच्नुपर्ने छ भने माया छ पकाइलाग्यो, छैन भने माया मोहनी फुकाइदियो, हामीले मात्रै स्वीकार्नुपर्ने। हाम्रो सखियाको महत्त्व छैन, हाम्रो झुम्राको महत्त्व छैन। यही नेपाली हो, यसलाई बचाइदियो भन्न नपाइने। म त रेडियो चलाएर बस्या मान्छे, यसो गीत गाउने, संसारभरि घुम्ने, अनि रेडियोमा बोल्ने, रिपोर्टिङ गर्ने, चुपो लाएर टिकापुरमा बसिराखेका थिएँ। हुलका हुल सांसदहरू त टिकापुरमा आउन थाले। हेर्नुहोस्, कोही हेलिकप्टरमा आउँछ, कोही जहाजमा आउँछ। क्या भयो भनेर भनेको त संविधान बन्दैछ अरे, संविधानको लागि सल्लाह माग्न आएका रे, सुझाव दिनु पर्यो। मेरा ठाउँका मान्छेले रेशमजी तपाईँ त जान्ने हुनुहुन्छ, सुझाव दिनुहोस्। क्या दिन क्या दिन लाग्यो, बडा घोत लिए। अब संविधान जो बन्दैछ त, अनि रेशम चौधरीको दिमागमा एउटा चुटकामा लेखे, सङ्घीयता त बन्ने भयो, तर यो भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता बनाइदेऊ न। टाढा नघुमेको मान्छे भारतमा गएको, पन्जाबमा पन्जाबी ड्रेस, महाराष्ट्रमा महाराष्ट्रियन ड्रेस, के भन्छ झारखण्डमा झारखण्डको ड्रेस, क्या गजबको पहिचान छ बा। हाम्रो पनि एउटा लेहेङ्गा लगाएको बहिनी कार्यालयमा काम गरेको भए क्या गजब हुन्थ्यो। एउटा भेकुवा लगाएको साथी त्यो घुम्ने कुर्सीमा बस्न पाएको भए क्या गजब हुन्थ्यो भनेर भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता एक चुटकोमा लेखेर सल्लाह दियो। सांसदहरू त हेलिकप्टरमा आए, मासु भात खाए, दारू सारू खाए, हेलिकप्टरमा चढे, सिंहदरबारमा मुसाका घर बनाइदिए हाम्रा सल्लाहले। भरे संविधान भन्दा त गुलरियामा बसेको रेशम चौधरीलाई लगेर झ्यालखानामा हालिदिए। मलाई झ्यालखानामा कसले हाल्यो? मेरै थारूले हाल्यो, मेरै थारूलाई किनिदिए। हाम्रा थारू नेताहरूले यसलाई हाल्यो भने ठिक हुन्छ, पक्रिन थालेपछि यसलाई हाल्यो भने ठिक हुन्छ भनेर हालिदिए। 8.5 वर्ष झ्यालखानामा बसेर आएँ। अब त जिन्दगी जाने हो क्या हो भनेर जेलभित्र किताब लेख्न थाले। आज किताब ल्याइन पढ्न दिनुहुन्थ्यो तपाईँलाई। जेलमा 13वटा किताब लेखेँ मैले। अनि जेलमा पार्टी जन्माएँ, नागरिक उन्मुक्ति पार्टी। प्रचार गर्ने रुपियाँ थिएन, सदस्य बन्यो कोही नमान्ने हो देशको, कोही थारू नेताहरू सदस्य बन्न मानेनन्, कोही नमान्ने। अब यत्र यत्र विद्यार्थी खोजे, कोही मजदुर खोजे, पार्टी दर्ता भयो नागरिक उन्मुक्ति पार्टी। अब पार्टी दर्ता भयो, चुनाव छ, लड्नु पर्यो, पैसो त छैन, मान्छे आफ्ना छैन, राति राति निन्द्रा नलाग्ने। म त बौला जस्तो भयो हेर्नुहोस्, 12 बजे सुत्ने, 1 बजे उठ्ने, 3 बजे उठ्ने, तर दिमाग क्रिएटिभ लगाइरहने। एक रात 3 बजे हिँडिराखेका बेलामा मेरो दिमागमा एउटा शब्द फुट्यो, बाबा तोहर छावा जेलम परल बा।
होइन, मर्यादा र त्यो सम्बन्ध देशभन्दा बाहिरको।
अधिकार मंगलक कारण से, थारू हुइलक कारण से यी सरकार जेलमा डालल बा, बाबा तोहर छावा जेलम परल बा। अनि हार्मोनियममा गीत बजाए बनाए। भित्र त हार्मोनियम थियो, भजन सर्जन गाउने, सङ्गीत गरे। सङ्गीत सिकाउने कसरी? जेलमा कहाँबाट सङ्गीत सिकाउने? अनि म मेरो थारू कलाकार बहिनीहरूलाई बोलाउँथेँ, बडा अचम्म, यो राई यो लिम्बू भन्नु भएन क्या। अरे बाबा, यहाँ त कत्रो विभेद भयो भन्नुहुन्छ भने नेपालमा नदी त धेरै छन्, तपाईँलाई थाहा छ नि होइन? म गोरे बहादुर खपाङ्गी दाइकै शब्द सापट लिएँ कि नेपालमा कर्णाली नदी छ होइन? त्यो एउटा नदीको नाम पो कर्णाली हो त। त्यहाँभित्रको दलितलाई देखिसक्नु छैन। जनयुद्धभरि दलित मर्यो, दलितको छोरी चेलीबेटी बलात्कृत भए, घरमा दलितको आगो लाग्यो, शहीद दलित भए। त्यो एउटा दलित पहिचानको लागि दलित प्रदेश राख्दा भए के हुन्थ्यो? कर्णाली प्रदेशले नदीको नाम कर्णाली, अञ्चलको नाम कर्णाली, प्रदेशको नाम कर्णाली, नदीको नाम कोशी, प्रदेशको नाम कोशी। क्या हो यो? भए जति सबै मेरै। यो थारू मगरात प्रदेश नाम राखिदिँदा क्या फरक पर्छ? मगरीले बुलाकी लगाएको सुहाएन तिनलाई, तर तिनको नजरबाट जे जस्तो भए पनि मगरीले बुलाकी लगाएको हाम्रो पहिचान हो। यही आशा र विश्वास यो देशमा कायम गर्नुपर्छ। हामी हाम्रा बाटाघाटा आफै बनाउँछौँ, हिम्मत छ हामीमा। यो देशले जबरजस्ती प्लास्टिकको कुर्सी भेट्याइदिएको हो हामीलाई। हाम्रो गाउँपालिकाले अहिले भर्खरै मुढाहरू बनाउन सुरु गरोस्, बापियोको खटियाहरू बनाउन सुरु गरोस्। हामीलाई कहाँ सिङ्गापुरको पलङ चाहिन्छ र हजुर? हामी हाम्रै मासु माछा मासु उत्पादन गर्न सक्छौँ, हाम्रा जडीबुटी बेच्न सक्छौँ। हेर्नुहोस् त, ठगीको पनि सीमा हुन्छ। एउटा सहसचिवले विदेशमा गएर हस्ताक्षर गरेछ, हाम्रो देशको गाँजा जति सबै काम लाग्दैन। गाँजा जतिको औषधि केही छ? गाँजै बेचेर देश बन्ने देशमा हेर्नुहोस्, सबै चिज सिद्ध्याएपछि यहाँ केही छैन। तपाईँले खाएको लाएको देख्ने नजरहरू बुढा भए। रेशम चौधरी अब मन्त्री भइहाल्यो भने साला थारू मन्त्री हुने मात्रै यो नजर बुढा हो। यही दृष्टिका विरुद्ध तपाईँ हामी एक हुनुपर्छ। मैले अलि धेरै बोलेँ, मैले गाली गरे होइन, मैले भनेको पनि होइन। म त जान्दछु सबै कुरा स्वीकार्य हुनुपर्दछ। आहै भन भन भाइको देउसीले पनि हुनुपर्छ। भर्खरै तिजको गीत गाएको होइन मैले, भर्खरै तिजको गीत गाएको। अब तिजको गीतमा पनि एउटा शब्द घुस्या थियो, तपाईँहरूको घुस्याहरू साहित्यकार महोदय। मन घुमाउलान् मुख घुमाउलान् माइतीका नन्दले, मन घुमाउलान् मुख घुमाउलान् माइतीका नन्दले, नसुने झैँ नाचे प्यारी आफ्नै ढङ्गले। अब भयो बर्बाद। अब यहाँ सामाजिक सञ्जालमा लेख्न थाले, कहाँ माइतीमा नन्द हुन्छ? हेर्नुहोस् त, बर्बाद भइसक्यो त। माइतीमा नन्द हुँदैन कसले भन्यो? हिजो तपाईँहरूले हाम्रै सामाजिक चलनमा मिन्स भयो भने, नछुने भयो भने, रसवाला भयो भने बिहे नहुने चलन थियो। सानसानोमा केटीहरू विधवा हुन्थे अनि उनीहरू माइतीमै बस्ने चलन थियो। उहाँहरूको चेलीबेटी बिहा गरेर गयो, उताबाट सुनैले झकी झकाउ भएर आयो भने राम्रो गहना गुडिया लिएर आयो भने ईर्ष्या गर्ने चलन थियो। लौका लैजाला कि, फर्सी लैजाला कि, सुनचाँदी लैजाला कि, या चाहिँ जो हामीले बनाएको घिउ लैजाला कि भन्ने त्यो डाहाले नन्दलाई हेप्ने चलन थियो आफ्नो चेलीबेटीलाई। त्यहाँदेखि त्यहाँ मैले धेरै पहिले 30-40 वर्ष पहिले सुनेको, त्यसै दिएका होइन रहेछन् शिवजीले सराप, घरका भन्दा माइतका नन्द खराब, होइन? त्यो सुनेपछि मैले गीत लेखेँ। अहिले आएर 82 सालमा थारूले बाहुनलाई व्याकरण पढाउनु पर्ने भयो। हेर्नुहोस् साहित्य भने हामी साहित्यलाई माया गर्छौँ। यो नेपाली साहित्य हो, हाम्रो साहित्य हो, यो हाम्रो पन हो। हामी गर्व किन गर्दैनौँ? नेपाली त भारतमा पनि बस्छन् त, त्यहाँ त देउसी भैलो खेल्दैन होइन? जहाँ हामी जुन देशको बाउन्ड्रीमा छौँ त्यो देश सुन्दर बनाएर राखौँ, भेदभाव नगरौँ, तेरो र मेरो नगरौँ। मगरात थरुहट प्रदेश राख्दा क्या फरक पर्छ? एकपटक पहिचानका लागि जाँदा जाँदै अन्त्यमा भन्छु, एकपटक आँखा चिम्लिनु होला।
अरू देखेर होइन, एकपटक एउटालाई झ्याप्प ठप्पा लगाउनु होला, जिम्मेवारी रेशम चौधरीको। जय भारत।
धेरै धेरै धन्यवाद छ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम लाल चौधरीज्यूलाई।